नमस्ते, म करुणा। आज म र सविता हामी दुईजना आइसकेका छौँ किशोर अवस्थाको बारेमा कुराकानी गर्नको लागि। किशोर अवस्था भन्ने बित्तिकै हाम्रो मनमा धेरै कुराहरू आउँछ, हामीलाई अनौठो अनुभूति पनि हुन्छ, रमाइलो पनि महसुस हुन्छ। यही किशोर अवस्थाको बारेमा आफआफ्नो अनुभव सुनाउन र किशोर अवस्था भनेको के हो भनेर थोरै कुराकानी चाहिँ आज हामी गर्नेछौँ।
पक्कै पनि हामीले आज आफ्नो अनुभव किन सुनाउँदैछौँ भन्दा अबको केही हप्ताबाट चाहिँ हामीले पालै पालो तपाईँले एकदम धेरै रुचाउनु भएको, तपाईँले एकदम धेरै नाम सुन्नुभएको, त्यो सँगसँगै उहाँहरूको कला क्षेत्रमा होइन, लेखन क्षेत्रमा, विभिन्न क्षेत्रमा आफूलाई निखार्दै आउनुभएका व्यक्तित्वहरूको किशोरावस्था सुन्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानल मार्फत। त्यही भएर चाहिँ आज हामीले आफ्नो केही कुराहरू चाहिँ तपाईँलाई सेयर गर्दैछौँ। मेरो नाम चाहिँ सविता, तपाईँलाई थाहा भइसक्नु भएको छ होइन। मेरो किशोरावस्थाको कुरा गर्दाखेरि चाहिँ म प्युठानको एउटा गाउँमा जन्मेँ, हुर्केँ, त्यहीँ पढेँ लेखेँ होइन। अनि एकदम हुन्छ नि, हाम्रो पालामा चाहिँ यस्तो खालको टेक्नोलोजीको कुरै थिएन। हामी त एकदम भाँडाकुटी खेलेर हुर्केको मान्छे। त्यो सँगसँगै इमेल इन्टरनेट भन्ने त थिँदै थिएन। मलाई एकदम याद छ, गाउँमा पिसिओ आउँदाखेरि हामी हेर्न जान्थ्यौँ कि कसरी फोनमा कुरा गर्ने के गर्ने भनेर हेर्न जान्थ्यौँ होइन। त्यो बेला चाहिँ मेरो किशोरावस्था हुँदै थियो कि भर्खरै ममा शारीरिक परिवर्तनहरू आउँदै थियो। अनि त्यो परिवर्तनको कुराहरू गर्दाखेरि चाहिँ कस्तो रमाइलो अनुभव पनि छ होइन, कहिलेकाहीँ चाहिँ दुःख लाग्दो अनुभव पनि छ। हामी पालै पालो दुईजनाले चाहिँ आफ्नो अनुभवहरू सुनाउँछौँ।
सविताको प्युठानमा आफ्नो किशोर अवस्था बाल्य अवस्था बिते जस्तै मेरो चाहिँ चितवनमा किशोर अवस्था र बाल्य अवस्था बित्यो। र चितवनको परिवेशमा कुराकानी गर्नुपर्दाखेरि पूर्ण रूपले गाउँ पनि होइन र पूर्ण रूपले सहर पनि होइन, भनेपछि त्यो मध्यम, त्यो सहर र गाउँबिचको मध्यम परिवेश। अनि त्यस पछाडि गाउँले परिवेश पनि थियो, अलिअलि सहरिया परिवेश म किशोर अवस्थामा हुर्किँदै गर्दा अलिक कम थियो, तर अब चितवनकै अन्य ठाउँको कम्पेरिजनमा चाहिँ अलि बढी नै थियो पनि भन्नुपर्छ। अनि त्यहीँ नै मेरो बाल्यकाल बित्यो, मेरो किशोर अवस्था बित्यो। त्यहाँ रहँदाखेरि चाहिँ विभिन्न अनुभूतिहरू अनुभव गर्न पाएँ। शारीरिक परिवर्तनहरू त छँदैछ, किशोर अवस्थामा आउने मानसिक परिवर्तनहरू भयो, सँगसँगै भावनात्मक परिवर्तनहरू भयो। अनि त्यो कुराहरू सबैले चाहिँ म आफैले आफैलाई चिन्नको लागि अनि सँगसँगै चाहिँ आफ्नो लैङ्गिक पहिचान, आफ्नो यौनिक पहिचान चाहिँ अझै त्यसलाई विस्तृत बनाउँदै लैजानको लागि र आफ्ना भावनाहरूसँग, आफ्नो निर्णय गर्ने क्षमताहरूसँग, ती सबैसँग चाहिँ त्यसलाई चाहिँ अझै सबैसँग सबैलाई चाहिँ सँगसँगै चाहिँ बलियो बनाउँदै लैजानको लागि र आफूलाई निखार्दै लैजान चाहिँ मलाई मेरो किशोर अवस्थाले एकदमै धेरै सहयोग पुर्याएको छ।
कस्तो रमाइलो। अब यो हुन्छ नि, मेन्टल्ली हामी ग्रो हुँदै गर्दाखेरिको कुरा त भइहाल्यो होइन, फिजिकली ग्रो हुँदै गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने मेरो त ठुलो परिवार थियो होइन, म कान्छी छोरी घरको, बुवा आमा दाइ दिदीहरू हुनुहुन्थ्यो टन्नै, र पनि त्यो आफूमा आउँदा परिवर्तनहरू आउँदा चाहिँ मलाई मात्रै भएको हो यो, म मात्रै यसको भागीदार छु भन्ने चाहिँ फिल हुँदो रहेछ कि। किन भन्दाखेरि मलाई कस्तो अनौठो लाग्छ, म पहिलोचोटि महिनावारी हुँदाखेरि जुन दिन महिनावारी भएँ त्यो दिन मैले भन्नै सकिनँ कि, किन भन्दा के भयो भन्ने भयो। मलाई त कसरी सिकाउनु भएको थियो भने हुन्छ नि, महिनावारी पहिलोचोटि हुँदाखेरि केही कुरा फुटेको, फट्ट फुटेको आवाज आउँछ नि निधारमा रातो टिका लाग्छ भन्नुभएको थियो होइन। त्यो त एकदमै नहुने कुरा रहेछ कि, पछि मात्रै थाहा भयो। मलाई पिरियड भयो, पिरियड भएपछि हाम्रो यौनाङ्गबाट रगत आउँदो रहेछ होइन, हामी त ब्लिड पो गर्दो रहेछौँ, त्यति बेला मात्रै थाहा भयो होइन। अनि त्यो कस्तो अनौठो खालको अनुभूति थियो कि त्यो बेलामा। हुन्छ नि, मलाई अब कसले अरूले के भन्छन् होला होइन, म त अब ठुली भएँ अरूको नजरमा त, म त आफू बच्चै छु तर पनि म ठुली भएँ। मलाई सबैभन्दा धेरै चाहिँ मेरो कान्छो दाइ, ठुलो दाइ त मभन्दा एकदम धेरै नै ठुलो हुनुहुन्छ, हाम्रो एज ग्याप टन्नै छ। सानो दाइसँग त एकदम साथी जस्तै, मेरो सानो दाइले चाहिँ के भन्ला मलाई भनेर म एकदमै धेरै रोएको थिएँ कि त्यो बेलामा। त्यो खालको अनुभूति होइन। जस्तो अनि मेरो ब्रेस्ट बढ्दै गर्दाखेरि मलाई केही कुरा आउँदैछ, केही कुरा डल्लो जस्तो निस्किँदैछ भन्ने चाहिँ महसुस भइरहेको थियो। त्यो चाहिँ 5 कक्षामा पढ्दाखेरि हो। म खोलामा नुहाउन गएको थिएँ, मेरो दिदीको साथी, अहिले उहाँ मेरो भाउजू पनि हुनुहुन्छ होइन, मेरो दिदीको साथी दुईजना अनि म अनि मेरो साथी चाहिँ दुईजना, चारजना थियौँ। मेरो साथी चाहिँ केटा थियो, दिदीकै साथीको भाइ होइन। अनि ऊ र म नुहाइरहेको थियौँ, हामी कटु मात्र लाएर नुहाएको थियौँ कि होइन। त्यति बेला चाहिँ मलाई दिदीले के भन्नुभयो भने यो सल बाँधेर नुहा त ठुली भइस् भन्नुभयो कि। मलाई म किन ठुली भएँ भन्ने थाहै थिएन कि। मलाई यो मेरो ब्रेस्ट बढ्दै गर्दाखेरि अलिकति अप्ठ्यारो फिल भइराख्न थालेको थियो, के आइरहेको छ, मलाई दुखिरहेको छ, अप्ठ्यारो गराइरहेछ भन्ने थाहा थियो होइन। तर म त्यही कुरासँग जोडेर चाहिँ म ठुली भएँ भन्दाखेरि कसरी ठुली भएँ म भन्ने जस्तो कुरा लाग्थ्यो होइन। अनि कस्तो त्यो बेलामा अलिकता ठुलो हुँदै जाँदाखेरि त्योभन्दा अलिक पछाडि चाहिँ हुन्छ नि मलाई कस्तो मभन्दा मैले 8 क्लासमा पढ्दा होला, मलाई म 9 कक्षामा पढ्ने अर्को केटाले चाहिँ लभ लेटर पठाएको थियो कि करुणा होइन। अनि त्यो पढ्दाखेरि म एकदम यस्तो थरथर थरथर कामेको थिएँ कि। अनि मैले घरमा आएर पहिला पहिला त भित्तामा पोस्टर टाँस्ने चलन थियो नि फिल्म हिरोइनहरूको, अनि त्यस पछाडि भगवान्हरूकै पनि ठुल्ठुलो पोस्टर थियो कि घरमा हामी पढ्ने कोठामा। अनि त्यो पोस्टरको पछाडिपट्टि लुकाएँ कि मैले दाइ र मेरो सानो दाइ र सैया भन्ने मेरो साइली दिदी उहाँलाई देखाउँछु भनेर, तर मैले कहिले पनि देखाउनै सकिनँ कि। पछि मैले च्यातेर टोइलेटमा लगेर हालिदिएँ कि त्यो। अनि उसले मलाई चक्लेट पनि दिएको थियो त्यो चिठीसँगै। त्यो चक्लेट त खाएको भए हुन्थ्यो नि, के हुन्थ्यो र होइन, भालै हुन्थेन नि। त्यो पनि मैले लगेर सँगसँगै टोइलेटमा लगेर हाल्थेँ कि। यस्तो खालको त्यो हुन्छ नि अट्र्याक्सनको कुराहरू। अनि अघि करुणाले भने जस्तै आफ्नो आइडेन्टिटी के हो त, म केटा हो कि केटी हो कि अथवा म लैङ्गिक तथा अल्पसङ्ख्यक तेस्रो लिङ्गी समुदायमा बिलङ गर्छु कि भन्ने कुरा चाहिँ त्यही बेला नै थाहा हुँदो रहेछ। मैले त्यही बेला नै आफू केटी हो भन्ने कुरा थाहा पाएँ होइन, त्यही अनुसारले म अगाडि बढेँ। यस्तो खालको परिवर्तनहरू चाहिँ कस्तो हुन्छ नि मिठो के, अहिले सम्झिँदाखेरि अलिकति लाज लाज जस्तो हुन्छ तर एकदम आनन्द लाग्छ। तपाईँको पनि यस्तै छ होला कति धेरै कुराहरू।
पक्कै पनि। र तिमीले आफ्नो किशोर अवस्थाको अनुभवहरू सेयर गरिरहँदाखेरि चाहिँ मलाई म आफू भर्खर भर्खर किशोर अवस्थामा प्रवेश गर्दाखेरिको दिन याद आएको। तिम्रो जस्तै भर्खर भर्खर अब ब्रेस्ट बढ्न सुरु गर्दाको टाइममा चाहिँ एकदमै धेरै दुखाइ हुन्थ्यो, ज्वरो पनि आएको थियो मलाई। अनि मम्मीले चाहिँ यो स्वाभाविक हो, यस्तो हुन्छ, अब त्यो दुखाइ हुन्छ, सहनुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो। त्यो कुराले चाहिँ अलि इजी भयो। र महिनावारीकै कुरा पनि मलाई चाहिँ अब के हुन्छ भन्ने नै थाहा थिएन। महिनावारी हुँदाखेरि ब्लिडिङ अब ब्लड आउँछ भन्ने त थाहा थियो, तर त्यो कति दिनसम्म आउँछ, त्यसलाई कसरी फेस गर्ने हो अथवा कसरी चाहिँ आफ्नो केयर गर्ने हो, त्यो कुराहरूको मलाई जानकारी थिएन। अझ अर्को रोचक कुरा चाहिँ के छ भने अब भर्खर भर्खर अब त्यो किशोर अवस्थामा प्रवेश गर्दै गर्दाखेरि अब हाम्रो शरीरका विभिन्न ठाउँहरूमा रौँहरू हाम्रो पलाउन सुरु गरेको हुन्छ। अनि मलाई चाहिँ मेरो मात्रै यस्तो भएको हो कि ला, मलाई मात्रै के भयो होला भने जस्तो लाग्ने, साथीहरूलाई यस्तो हुन्छ कि हुन्न भने अब सोध्न पनि नसक्ने त्यति बेला। अनि यति धेरै पटक मलाई याद छ, म घन्टौँसम्म पनि त्यो हेल्थ किताबको सब्जेक्टहरू जुन चाहिँ प्रजनन स्वास्थ्यसँग सम्बन्धित हुन्थ्यो होइन, सेक्सुअल हेल्थ, त्यस पछाडि रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड सब त्यो लेसनहरू जुन जुन हुन्थ्यो त्यो चाहिँ म घन्टौँसम्म पनि पढिरहन्थेँ। कतिपय कुराहरू चाहिँ डिक्सनरीबाट अब कतिपय वर्डहरू नबुझ्दाखेरि चाहिँ अब ला के भएको हो कि ला, मलाई कुनै रोग लाग्या हो कि अथवा मैले केही नराम्रो सोचेर हो कि, किनकि फेरि त्यति बेला चाहिँ अब अघि तिमीले भने जस्तो अट्र्याक्सनको कुराहरू पनि एकदमै धेरै हुन्छ नि त। अनि ला मैले त कोही मान्छेप्रति चाहिँ मैले यो फिलिङ्स राखेको भएर त्यस्तो भएको हो कि, अनि सपना पनि त्यस्तै त्यस्तै खालकोहरू आउने, कसैले मन पराइराखेको अथवा आफ्नो फिजिकल चेन्जहरू भइराखेको, अनि कोहीप्रति आफू एट्र्याक्ट भइराखेको, त्यस्तो सपना देख्दा चाहिँ ला सपना पनि मैले त्यही देखेँ, अब विपनामा पनि यस्तो चेन्जहरू चाहिँ आइराखेको छ भने चाहिँ मलाई चाहिँ केही भइ नै हाल्यो भनेर चाहिँ म कति धेरै टाइमसम्म चाहिँ त्यो हेल्थ किताब पढेर बसेको मलाई अझै याद छ। अनि अब त्यो पछि चाहिँ बिस्तारै अब अरू अरूको पनि देख्यो, अनि कतिपय कुरा चाहिँ त्यो पढ्दै जाँदाखेरि चाहिँ यो चाहिँ स्वाभाविक रहेछ, हुने रहेछ, मलाई पनि अब अलिक छिटो भयो होला अथवा अरू कोही साथीको हेर्दा चाहिँ त्यसलाई त पहिल्यै भइसकेको छ भनेर बिस्तारै आफूले कोप चाहिँ गर्न थालेँ। अनि कतिपय कुरा चाहिँ मम्मीले अब यो यस्तो हुन्छ है, यस्तो गरेर हिँड अथवा यस्तो लुगा लगा अथवा यसरी गर भनेर चाहिँ सिकाउने चाहिँ गर्नुहुन्थ्यो। त्यो कुराले चाहिँ इजी भयो। अनि मलाई अझ अर्को अर्को रमाइलो अनुभूति चाहिँ के छ भने अब त्यति बेला चाहिँ आफैप्रति पनि आफैलाई देखेर एकदमै धेरै माया लाग्ने, आफू चाहिँ एकदम राम्रो छु भने जस्तो त्यो रमाइलो अनुभूति भन्छु चाहिँ म त्यसलाई चाहिँ होइन, त्यस्तो खालको अनुभूति पनि हुँदो रहेछ। अनि म घन्टौँ अगाडि घन्टौँसम्म पनि त्यो ऐना अगाडि बसेर चाहिँ आफैसँग टाइम स्पेन्ड गर्ने, अनि त्यस पछाडि आफैसँग बोल्ने।
तिमीले यो कुरा भनेको थियौ।
र त्यति बेलादेखि नै मलाई चाहिँ अब म चाहिँ पछि गएर के बन्न मन लागेको छ त भनेर बिस्तारै आफूलाई चिन्न पनि मैले त्यो बेलामा पाएँ होइन।
हो एकदम।
म सानैदेखि चाहिँ अब ऐना अगाडि बसेर घन्टौँसम्म बोल्ने, आफूलाई हेरिरहने, विभिन्न कुराहरूको नक्कल गर्ने, अब मम्मीको सलले अथवा सारीको लुगाहरू बनाएर कुर्ताहरू सलहरू त्यो युज गरेर चाहिँ सारी लगाउने अथवा त्यो भनौँ न त्यो आफूलाई चाहिँ म भित्रैबाट त्यो चिन्दै बुझ्दै र अनि त्यो अनुभूतिसँग चाहिँ रमाउँदै रमाउँदै अगाडि बढेँ। अहिले त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ जे होस् रमाइलो लाग्छ। अनि धेरै कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ त्यो सिकाइएको रहेनछ हामीलाई, अथवा सिकाइए पनि गलत तरिकाले सिकाइएको रहेछ भन्ने कुराहरू चाहिँ त्यो मलाई फिल हुन्छ कि हामी दसैँमा चाहिँ हामी गोर्खा जान्थ्यौँ, मेरो पहाड घर गोर्खा होइन।
हो।
अनि गोर्खा जाँदाखेरि सधैँ अब हामी त्यो पँधेरामा नुहाउनु पर्ने, अनि पँधेरामा नुहाउँदाखेरि त्यत्तिकै नुहाउँथ्यौँ म र मेरो ठुलबुवाको छोरी। अनि पछि पछि चाहिँ हामीलाई अब त्यो तिमीले भने जस्तै तल अन्डरवेयरहरू मात्रै लगाएर नुहाइराख्दाखेरि चाहिँ अब त्यो गाउँको आमाहरू, ठुली आमाहरू होइन, अनि उहाँहरूले चाहिँ ए यस्तो लाज नभएका यिनीहरू हेर यत्तिकै नुहाएका छन् भन्दाखेरि चाहिँ किन यस्तो भन्या होला ला भनेर चाहिँ पछि पछि चाहिँ हामी त्यो तलको पँधेरामा धेरैजना मान्छे जम्मा हुने पँधेरामा जानै छोड्यौँ कि हामी त्यहाँ त्यो पँधेराभन्दा अलि माथिपट्टि अलिकति हिँडेर जानुपर्ने त्यो पँधेरामा गएर चाहिँ नुहाउँथ्यौँ कि। भन्दाखेरि त्यो कुराहरू चाहिँ हामीलाई सिकाइएन राम्रोसँग, अथवा यो चाहिँ स्वाभाविक हो, यस्तो हुन्छ, तिमीले चाहिँ यसो गर, अथवा तिम्रो छाती बढ्दै गर्दा तिमीले यस्तो खालको लुगाहरू लगाऊ, अथवा तिमीले चाहिँ अब यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ सिकाइएन। त्यो कुराले चाहिँ मलाई दुःख पनि लाग्छ कि अहिले त्यो किशोर अवस्था आफ्नो बाल्य अवस्था सम्झिँदाखेरि चाहिँ।
हो हो। अहिले चाहिँ जस्तो तिमीले भनेको थियो नि त्यो रौँहरू पलाउँदाखेरि डर लागेको कि मैले त्यो हुन्छ नि कसैलाई कसैको बारेमा सम्झेको भएर सोचेको भएर त्यस्तो भयो कि भन्ने।
हो हो।
मलाई चाहिँ कस्तो भने हामी खोलामा नुहाउनु जान्थ्यौँ कि राप्ती खोलामा होइन। अनि खोलामा नुहाउन जाँदाखेरि मैले कसैको देखेको थिएँ कि मभन्दा ठुलो एकजना दिदीको गाउँकै देखेको थिएँ कि। अनि देखे पछाडि चाहिँ मलाई ए सबैको हुने रहेछ भन्ने चाहिँ त्यो चाहिँ कसैको देखेको भएर भयो होइन, मलाई कसैले सिकाएको चाहिँ थिएन तिम्रो पनि आउँछ है भनेर। अनि अर्को एकदमै रोचक कुरा, रमाइलो कुरा, तपाईँहरूसँग पनि त्यस्तो अनुभवहरू छ होला होइन, जस्तो स्कुल पढ्दाखेरि खोलामा, रुखमा होइन, ढुङ्गाहरूमा हुन्छ नि फलानु प्लस फलानु लेख्ने चलन हुन्थ्यो नि एकदमै।
एकदमै।
अनि हामीले 5 कक्षामा पढ्दा हो जस्तो लाग्छ मलाई, ठ्याक्क मैले बिर्सेँ होइन, त्यो एकदमै धेरै चलेको थियो कि फलानु प्लस फलानु फलानु लेखिदिने एकदमै धेरै। अनि त्यो लभको यस्तो साइन बनाएर ढुङ्गा ढुङ्गा रुख रुखमा जता जहाँ लेख्न मिल्छ स्कुलको भित्ताहरू टोइलेटभित्र जहाँसुकै पनि त्यस्तो लेख्ने चलन आएको थियो कि त्यो बेलामा। अनि जहाँ हामी खोलामा नुहाउन जान्थ्यौँ राप्ती खोलामा, त्यहाँ जाँदाखेरि सविता प्लस अर्को एकजना मेरो साथीको नाम लेखेछ। अनि मेरो ठुल्दाई चाहिँ मामु घर बसेर पढ्नुहुन्थ्यो होइन, आउनुभएको बेला पऱ्यो क्या त्यो। अनि दाइले देख्नुभयो होइन सविता प्लस लेखेको। अनि दाइ चाहिँ क्या रिसाएर होइन मलाई गाली गर्नुभयो क्या, मान्छे न सान्छे प्लस माइनस लेख्दै हिँड्ने भनेर होइन। त्यो पछि अनि म खोलामा गएँ कि नुहाउन, दाईहरू गइसक्नु भएको थियो नि, पछि हामी गयौँ होइन दिदी म जाँदाखेरि साँच्चीकै सविता प्लस फलानु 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 थियो नामहरू। मैले सक्ने जति मेटाएँ। त्यो बेला चाहिँ कस्तो थियो नि एकदम काठ हुन्छ नि मुढाहरू काटेर राखेको थियो कि खोलाको किनारमा टन्नै थियो कि, खोपेको होइन चकले लेखेको कि, त्यो सेतो हुन्छ नि चक, त्यस्तो लेखेको थियो।
हो, मुढाहरूमा खोप्ने चलन होला। हो। ए
मलाई त क्या डर लाग्यो कि मैले त्यो प्लससँग त कहिले केही गरेकै छैन, एज अ साथी मात्रै बोलिन्छ त्यो पनि बच्चा बेला होइन। त्यो प्लस लेख्दैमा दाइले मलाई त्यस्तो गाली गर्नुभयो नि त, अचेल मलाई कस्तो हामी दाइ र म कुरा गर्छौँ क्या अहिले होइन, हजुरले मलाई यस्तो गाली गर्नुभएको थियो भनेर। अब दाइको पनि त्यही बेला बुद्धि त्यस्तै थियो नि त, मैले 4-5 पढ्दाखेरि दाइ भर्खर 8-9मा 10मा पढ्नुहुन्थ्यो होला होइन।
हो।
त्यो हुँदाखेरि त्यस्तो खालको कुराहरू पनि पार गरेर आइयो। तर त्यही कुराहरूलाई हामीलाई कसैले होइन यो बेलामा अट्र्याक्सन ल हुने होइन, कसैलाई मन पराउने, कसैले तिमीलाई मन पराउने चाहिँ एकदम स्वाभाविक हो, यसमा चाहिँ नराम्रो मान्नुपर्ने केही पनि छैन, तिम्रो गल्ती केही पनि होइन, यो त उमेरसँगै आउने चेन्ज हो, एउटा प्राकृतिक कुरा हो नि त यो भनेर सिकाएको भए। जस्तो ब्रेस्ट बढ्दाखेरि डराउनु पर्ने थिएन, शरीरका विभिन्न भागमा रौँहरू आउँदाखेरि डराउनु पर्ने थिएन, महिनावारी भएर पहिलोचोटि त्यो रगत देख्दाखेरि डराउनु पर्ने थिएन होइन, मेरो सानो दाइले के भन्ला भनेर रुनु पर्ने थिएन म, किन भन्दा दाइले त मलाई कति सपोर्ट गर्छ नि त, प्याड किनेर पनि ल्याइदियो भने ल्याइदिन्छ होइन, मलाई गाह्रो हुँदाखेरि जे जे गर्नुपर्छ एउटा दाइले त्यो सबै गर्छ नि त उसले त। त्यो हुँदाखेरि चाहिँ कस्तो अहिले आएर चाहिँ मैले फिल गर्छु कि यही कुराहरू हामीलाई पहिले सिकाएको भए त होइन, हामीले यस्तो खालको त्यो डर, कति धेरै डर थियो कि त्यो बेलामा, त्यो भोग्नै पर्थेन नि त। त्यो सबै कुराहरू यो त हाम्रो अनुभव भयो होइन।
हो।
यस्तै खालको अनुभव चाहिँ हामीलाई धेरैजनाले सेयर गर्नुभएको छ। तपाईँलाई मनपर्ने कलाकारले, तपाईँलाई मनपर्ने लेखकले, तपाईँलाई मनपर्ने राजनीतिक कर्मीले होइन, तपाईँलाई मनपर्ने फिल्म निर्देशकले, तपाईँलाई मनपर्ने नायक नायिकाले सेयर गर्नुभएको छ। हामी पालै पालो यसरी नै तपाईँसँग अनुभवहरू सेयर गर्नेछौँ हाम्रो जस्तै। उहाँहरूले कस्तो मजाले भन्नुभएको छ है करुणा।
पक्कै पनि, पक्कै पनि। र हाम्रो यो कुराकानी सुनिसकेपछि कतिपय अभिभावकले पनि हेर्दै हुनुहुन्छ होला, यदि तपाईँको बालबालिका आफ्नो छोराछोरी चाहिँ अहिले हुर्किँदो उमेरमा हुनुहुन्छ, बाल्य अवस्था पार गरेर किशोर अवस्थामा प्रवेश गर्दै र गरिसक्नु भएको छ भने उहाँहरूलाई चाहिँ यी कुराहरू चाहिँ स्वाभाविक हुन्, सरल हुन्, प्राकृतिक हुन् भनेर चाहिँ सिकाउँदै लैजानु होला। र जो बालबालिका अथवा भाइ बहिनीले अहिले सुनिराख्नु भएको छ उहाँहरूमा चाहिँ यस्तो चेन्जहरू आइराखेको छ र ला के भइराखेको छ मलाई भनेर चाहिँ मनमा खुल्दुली डर लागेको छ भने पनि यो चाहिँ इजी, यो चाहिँ स्वाभाविक रहेछ भनेर चाहिँ आफूले आफूलाई चिन्नु होला। हुन त अब अहिले हामी प्रविधिको युगमा छौँ, हामीलाई केही कुरा थाहा पाउनको लागि चाहिँ अब पहिला पहिलाको जस्तो अरूको प्रतीक्षा गर्नुपर्ने अथवा सविताले भने जस्तो अरूले कसैले भनिदिन्छ कि भनेर कुर्नुपर्ने, मैले खोजे जस्तो एकदमै धेरै बेर लगाएर स्वास्थ्य किताबमा मात्रै खोजिरहनु पर्ने बाध्यता अथवा त्यो त्यो साँघुरो परिस्थिति चाहिँ हामीसँग अहिले छैन। तर यसो भन्दैमा चाहिँ फेरि अब इन्टरनेटबाट पाएको सबै जानकारीहरू पनि सही हुन्छन्, त्यसलाई मात्रै हामीले फलो गऱ्यो भने पुग्छ, हामीले अरूसँग सोधखोज गर्नु पर्दैन, आफ्नो कुराहरू सेयर गर्नु पर्दैन भन्ने होइन। आफ्नो अभिभावक, आफ्नो बुवा हुनसक्छ, आमा हुनसक्छ, दाइ दिदी हुन सक्नुहुन्छ होइन, अथवा आफ्नो हजुरबाहरू कोसँग चाहिँ आफूले कम्फर्टेबल फिल गरिन्छ उहाँहरूसँग चाहिँ आफूलाई त्यस्तो चेन्जहरूसँग केही डर लागेको छ अथवा के भएको हो भन्ने उत्सुकता, कौतूहलता छ भने चाहिँ सेयर गर्नुहोला। र फ्यामिली मेम्बरले पनि आफ्नो हुर्किँदै गरेको बच्चालाई उमेर सँगसँगै चाहिँ तिमीहरूलाई अब यस्तो यस्तो हुन्छ अथवा यो यो भइराखेको छ, यसलाई चाहिँ इजी वेमा लिग भनेर चाहिँ कन्भिन्स गर्ने काम चाहिँ गरिदिनु होला, जसले गर्दा किशोर अवस्था चाहिँ जसरी हाम्रो लागि कति धेरै कुराहरू हाउगुजी जस्तो बनाइयो किशोर अवस्थालाई लिएर, त्यो कुरा चाहिँ अबको पुस्ताले भोग्न नपरोस्, त्यो कुराहरूबाट उहाँहरू चाहिँ गुज्रिन नपरोस्।
एकदम।
र त्यो यो यस्तो खालको सिकाइले चाहिँ शारीरिक रूपमा बलियो हुन त सहयोग गर्छ नै, सँगसँगै मानसिक रूपमा पनि ए म ठिक रहेछु भनेर आफूलाई चाहिँ अन्य सृजनात्मक कामहरू, क्रिएटिभ कामहरूमा, आफ्नो पढाइ लेखाइमा, यो उमेर भनेको त एकदम ऊर्जाशील समय हो, त्यो कुराहरूमा चाहिँ इन्गेज गराउन सकिन्छ कि।
हो, एकदमै। र सँगसँगै उमेरसँगै ज्ञान दिने कुरा सँगसँगै चाहिँ यही बेला नै किशोरावस्थामा नै सही छुवाई र गलत छुवाईको कुराहरू पनि सिकाउनु होला। हामी यो सही छुवाई र गलत छुवाईको बारेमा अर्को एउटा भिडियो बनाएर चाहिँ के हो सही छुवाई, के हो गलत छुवाई, हामी कहाँ कहाँ दुर्व्यवहारमा पर्न सक्छौँ, कस्तो कस्तो व्यक्तिले कुन कुन ठाउँमा गर्न सक्छ भन्ने विषयमा एउटा छोटो यस्तै छोटो मिठो भिडियो बनाएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी दुवैजना करुणा र सविता बिदा माग्छौँ।
नमस्ते,
नमस्ते। हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, तपाईँलाई हाम्रो भनेको कुरा मन पऱ्यो भने एकदमै सब्सक्राइब पनि गरिदिनु होला भन्दै
सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई चाहिँ बिदा माग्छौँ।
तयार हुनुहोस् तपाईँलाई मनपर्ने व्यक्तिको किशोरावस्था जान्नको लागि।
Bye bye.